जापानिज इन्सेफ्लाइटिस रोगबारे स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जरुरी सूचना।
जापानिज इन्सेफलाइटिस मस्तिष्कमा संक्रमण हुने लामखुट्टेको टोकाइबाट सर्ने भाइरल रोग हो। यो रोग जुनसुकै उमेरका मानिसहरूलाई लाग्न सक्छ, तर धेरै जसो 15 वर्ष मुनिका बालबालिकामा देखिन्छ।
यो भाइरसबाट संक्रमित हाँस, कुखुरा जस्ता चराचुरुङ्गी र सुँगुर बङ्गुर जस्ता जनावरहरूलाई लामखुट्टेले टोक्यो भने सो लामखुट्टे संक्रमित हुन्छ र ती संक्रमित लामखुट्टेले मानिसलाई टोकेमा यो रोग मानिसमा लाग्दछ। तर यो रोग मानिसबाट मानिसमा भने सर्दैन। यो रोग विशेष गरी साउनदेखि कार्तिकसम्म देखिन्छ।
जापानिज इन्सेफलाइटिस रोगको लक्षण तथा चिन्हहरू:
बेसरी टाउको दुख्ने,
उच्च ज्वरो आउने, बेहोस हुने,
घाँटी अररो कडा हुने, पक्षघात हुने
कम्पन हुने, र समयमा उपचार नभएमा बिरामीको मृत्यु समेत हुन सक्छ।
जापानिज इन्सेफ्लाइटिसबाट बच्ने उपायहरू।
लामखुट्टेको टोकाइबाट बस्नु नै यस रोगबाट बस्ने प्रमुख उपाय हो।
हाँस, कुखुरा, सुँगुर, बुङ्गुर जस्ता घरपालुवा चराचुरुङ्गी जनावरहरूलाई व्यवस्थित ढङ्गले घरदेखि टाढा खोरमा राखेर सुरक्षित तरिकाले पाल्ने गरौँ।
घर बाहिर निस्कँदा, खेतबारीमा काम गर्दा पुरा बाउला भएको कपडा लगाऊ।
घरको झ्याल ढोकामा जाली राख्ने, पानी जम्ने ठाउँमा लामखुट्टे वृद्धि हुने भएकोले घर वरिपरि पानी जम्ने खाल्डाखुल्डी पुरिदिने गरौँ।
लामखुट्टे भगाउने धूप वा मलम प्रयोग गरौँ।
सधैँ झुल टाँगेर सुत्ने गरौँ।
याद गर्नुहोस्, यो रोगबाट बच्नका लागि 12 महिनाको उमेरमा जेई खोप लगाउनु पर्छ। यदि यो खोप लिन छुटेको छ भने 5 वर्षको उमेरसम्म पनि जेई खोप लगाउनु पर्दछ।
राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र।